Namaste and good morning to everyone. I am Sadhana Aryal again in front of you to discuss maths for class 2 with the new topic, with the new video. Today, as we all know that we have already discussed some of the points, some of the topics of geometry in the previous video. So we are here with a new topic, that is solid figure today. Solid figure. What are solid figures? Do you know? Can you tell me what are solid figures? You can see some pictures here. Can you guess? Can you? Okay, I will tell you. Solid figures are those type of figures which have 3D structure, that is three-dimensional structure. Last time we have discussed about plane figures. Last time plane figure discuss गर्ने बेलामा मैले भनेको थिएँ नि 2D structure भनेर, 2 dimensional भएको भनेर। एउटा लेन्थ हुन्छ, एउटा ब्रेथ हुन्छ, त्यस्तो टाइपको फिगरलाई हामीले प्लेन फिगर भन्ने भनेको थिएँ। भने आज चाहिँ अर्को सोलिड फिगर छ, अलिकति मात्र डिफ्रेन्स छ। के डिफ्रेन्स छ भन्दा अस्तिकोमा चाहिँ 2D थियो, दुईवटा कुरा हुन्थ्यो, लेन्थ र ब्रेथ हुन्थ्यो भने आजकोमा चाहिँ नि तिनवटा कुरा हुन्छ। That is length हुन्छ, ब्रेथ हुन्छ र हाइट हुन्छ। कुनै पनि सोलिड अब्जेक्ट जसको लेन्थ, ब्रेथ, हाइट हुन्छ, those type of objects are called solid figures. So I am here today with some of the solid figures to discuss. So I am going to start from the point number 1, that is cube. Do you know what is mean by cube? Cube यस्तो हेर्दाखेरि के जस्तो देखेछ क्युब? झट्टै हेर्दा त स्क्वायर जस्तै है। अघिल्लोचोटि मैले पढाएको थिएँ नि, सबै साइड इक्वल हुनेलाई स्क्वायर भन्नुपर्छ भनेको थिएँ। झ्याप्प हेर्दाखेरि क्युबको यति एउटा अगाडिको मात्र फेस हेर्दाखेरि त स्क्वायर जस्तै देखेछ। भनेपछि क्युब भनेको कस्तो फिगर होला त भन्दा क्युब भनेको एउटा यस्तो फिगर जुनको लेन्थ पनि सेम, ब्रेथ पनि सेम र हाइट पनि सेम हुन्छ। अझै राम्रोसँग बुझ्न पर्दा क्युबलाई कसरी बुझ्ने त भन्दा कुनै एउटा फिगर जुन चाहिँ जताबाट हेर्दा पनि स्क्वायर सेप देखिन्छ, बुझ्नुभयो? जताबाट पल्टाएर हेर्दा पनि स्क्वायर सेप देखिन्छ। हजुरहरूलाई देखाउँछु मैले। यसलाई हेर्नुहोस् त, यो टिक मार्क्स भएको फेसलाई यताबाट हेर्दा पनि स्क्वायर देखिन्छ, यो साइड पनि इक्वल छ, यो साइड पनि इक्वल छ, यो साइड पनि इक्वल छ, यो साइड पनि इक्वल छ। यो फेस चाहिँ नि स्क्वायर जस्तो देखिन्छ। फेरि यसलाई टर्न गरौँ this side, यो साइड पनि फेरि स्क्वायर जस्तो देखिन्छ। अर्को साइड हेर्नुहोस्, यो साइड पनि स्क्वायर, फेरि next this also square हो। Next one, this also seems to be a square, and the next one, the final one also seems to be a square. So एउटा यस्तो स्ट्रक्चर जसको चाहिँ नि जुन फेसबाट हेर्दा पनि स्क्वायर जस्तो सेप देखिन्छ भने र त्यसको 3D छ, 3 डाइमेन्सन छ, that is length, breadth र हाइट छ भने त्यस्तो फिगरलाई चाहिँ हामीले क्युब भनिन्छ। अब क्युबको प्रपर्टीहरू हेर्नुहोस् है त। कर्नर्स भनेको त थाहा छ हजुरहरूलाई? कर्नर्स भनेको कुना भनिन्छ नेपालीमा है। हजुरहरूको घरको कुना भन्नाले के बुझ्नुहुन्छ? घरको कुनामा भनेर भन्नुभयो भने के बुझ्नुहुन्छ? दुईवटा भित्ता आएर यसरी जोडिएको ठाउँ हुन्छ नि, त्यो दुईवटा भित्ता आएर जोडिएको ठाउँमा के बनेको हुन्छ? कुना भनेको। हेर्नु त आफ्नो घरमा हेर्नुहोस् त, दुईवटा भित्ता आएर बनेको ठाउँमा त्यहाँनिर चाहिँ कुना भएको हुन्छ, कुना फर्म भएको हुन्छ हो। त्यस्तै यस्तो क्युबोइडहरू बनाउँदा पनि कुनाहरू फर्म भएको हुन्छ, त्यसलाई के भन्ने? कर्नर्स भन्ने। अब यसमा कतिवटा ठाउँमा कुना छ त हेर्नु त, कतिवटा कर्नर छ, कतिवटा कुना छ। कुना भनेको के अरे? दुईवटा लाइन सेगमेन्ट आएर मिट भयो भने that is called corners. Now let's count how many. 1, मैले अलिकति डार्क गराएको छु, यसलाई बोल्ड गराएको छु, हेर्नुहोस्। यो 1 2 1 नम्बरको दिउँ, 2 3 4 5 6 7 8। कतिवटा कर्नर्स? 8 कर्नर्स। कतिवटा कर्नर हुँदो रहेछ, कतिवटा कुना हुँदो रहेछ? 8 कर्नर्स। हजुरहरूको घरमा कतिवटा कुना छ? 4 कर्नर्स छ होला है। गर्नुहोस् त, 4वटा कर्नर्स छ। माथि सिलिङमा हेर्नुभयो भने फेरि 4वटा कर्नर्स छ। भनेपछि हजुरहरूको घरको भित्तामा पनि 8वटा कर्नर्स छ हो। हजुरहरूको रुममा पनि 8वटा कर्नर्स छ। भनेपछि हजुरहरूको रुम पनि क्युब सेपको हुनसक्छ होइन हो। यदि सबै साइड इक्वल छ भने हजुरहरूको रुम पनि क्युब सेपमा छ। भनेपछि कर्नर्स कतिवटा भयो? 8 कर्नर्स। अब स्ट्रेट लाइन्स अस्ति पढ्यौँ नि होइन, स्ट्रेट लाइन भनेर। स्ट्रेट लाइन भनेको कस्तो लाइन? जुन चाहिँ नि which cannot be extended होइन, जुन चाहिँ बढाउन सकिँदैन हो। त्यो स्ट्रेट लाइन भनेको बढाउन सकिन्छ, सरी, स्ट्रेट लाइन भनेको बढाउन सकिन्छ। बट यहाँ चाहिँ स्ट्रेट लाइनले के बुझिन्छ भन्दाखेरि यसको साइडहरू बुझिन्छ, बुझ्नुभयो? यसको साइडहरू। ल हेर्नुहोस् त कतिवटा छ स्ट्रेट लाइन्स, अथवा यसलाई एजेस पनि भन्न सकिन्छ है हामीले। के भन्ने रे? एजेस। स्ट्रेट लाइन भने पनि एजेस भने पनि एउटै कुरा। ल गर्नुहोस्, 1, फेरि मैले नम्बर दिएँ, अब यसलाई एबी भनेर गनौँ है, फेरि कन्फ्युज हुन्छ। A B C D E F G H I J K and L। यताउता भयो। अब एकचोटि मैले 1 2 3 4 मेटाइदिन्छु है, हजुरहरूलाई कन्फ्युज हुन्छ जस्तो लाग्यो। ओह सरी, C 8 7। ल हेर्नुहोस् कतिवटा छ, A B C D E F G H I J K L। अब एलसम्म कतिवटा हुन्छ, कतिवटा नम्बर पुग्छ एलसम्म? काउन्ट गर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 11 12। कतिवटा साइड मिल्यो भने क्युब बन्दो रहेछ? 12 साइड्स। भनेपछि स्ट्रेट लाइन कतिवटा मिलेको छ यहाँ? कतिवटा स्ट्रेट लाइन मिलेर क्युब बनेको छ? 12वटा स्ट्रेट लाइन मिलेर क्युब बनेको छ। So there are 12 straight lines. Now faces. Face भनेको के बुझ्नुहुन्छ नि? फेस भनेको त अनुहार होइन, पढ्नुहुन्छ नि बडी पार्ट्समा होइन? फेस भनेको अनुहार। अब यो क्युबको अनुहार कुन होला त भन्दा जुन साइड देखिन्छ नि त्यसलाई नै के भन्ने? फेस भन्ने, बुझ्नुभयो? अब यसरी हेर्दाखेरि यो देखेछ, यसरी हेर्दाखेरि हेर्नुहोस् यो फेस देख्नुभएको छ, यसलाई नम्बर 1 दिउँ हो, अनि नेक्स्ट साइड टर्न गर्दा यसलाई नम्बर 2 दिउँ, नेक्स्ट साइड टर्न गर्दा 3 4 5 एन्ड 6। ल फेरि काउन्ट गरौँ हामीले कतिवटा रहेछ, 1 2 3 4 5 and 6। How many faces are there in a cube? 6 faces. Very good. There are 6 faces in a cube. So cube is a type of solid figure which has equal length, breadth and height. The properties of cube are it has 8 corners, 12 straight lines, it is made up of 12 straight lines and it has 6 faces. I hope you are clear with the topic cube. Now let's learn the next topic, that is cuboid. हेर्दा त एउटै देखेछ है, अलिकति केही फरक देख्नुभएको छ हजुरहरूले? मैले त देखेको छु फरक, हजुरहरूले देख्नुभएको छ? यो चाहिँ हेर्दाखेरि चाहिँ नि स्क्वायर जस्तो देखेछ, यसको एउटा फेस हेर्दा रेक्टेङ्गल जस्तो देखेछ हो, यति नै हो फरक, बुझ्नुभयो? फरक भनेको यसमा डिफ्रेन्ट, यसको र यसको डिफ्रेन्ट भनेको यसको फेस हेर्दा चाहिँ नि स्क्वायर देखिन्छ भने यसको फेस हेर्दा चाहिँ हामीले कस्तो देखिन्छ? रेक्टेङ्गल देखिन्छ। रेक्टेङ्गल भनेको कस्तो फिगर भन्दा अपोजिट साइडहरू उल्टो के, उल्टो साइडहरू इक्वल भयो भने, अब हेर्नुहोस् यो साइडसँग यो साइड इक्वल छ अनि यो साइडसँग यो साइड इक्वल छ भनेपछि अपोजिट साइडहरू इक्वल भएको फिगरलाई के भनिन्छ हामीले? रेक्टेङ्गल भनिन्छ। रेक्टेङ्गलमा दुई दुईवटा साइडहरू इक्वल हुन्छ, यो दुईटा साइड इक्वल हुन्छ र यो दुईटा साइड इक्वल हुन्छ, बुझ्नुभयो? अब यस्तो फिगर, अब क्युबोइड भनेको यस्तो फिगर, यस्तो 3D figure, solid figure जसको चाहिँ नि कुनै फेस हेऱ्यौँ भने हामीले रेक्टेङ्गुलर सेपमा देखिन्छ, रेक्टेङ्गुलर सेपमा देख्न सकिन्छ। हजुरहरूको सबैभन्दा इजी इक्जाम्पल हजुरहरूको बुक हेर्नुहोस् त, म्याथ बुकलाई हेर्नुहोस् त कस्तो छ, रेक्टेङ्गुलर सेपमा छ नि होइन? अगाडिको फेस हेर्दा रेक्टेङ्गुलर सेप छ, पछाडि पल्टाउनुहोस् अगेन रेक्टेङ्गुलर छ। अब त्यसको यस्तो पानाहरू धेरै भएको ठाउँ हुन्छ नि, पेजहरू पल्टाउने ठाउँ, त्यसमा हेर्नुहोस् त यो फेस हेर्नु त, त्यसमा पनि रेक्टेङ्गुलरै छ। त्यसको यतापट्टि म्याथ बुक भनेर लेखेको हुन्छ नि राइटरको नामसँगै, त्यो हेर्नुहोस् त्यो पनि रेक्टेङ्गुलर सेप छ। अब बुक हेर्न सक्नुहुन्छ, अनि हजुरहरूले आफ्नो घरको भित्ता हेर्न सक्नुहुन्छ, भित्ता पनि त्यसको लेन्थ र ब्रेथ फरक फरक हुन्छ होइन? अनि त्यसपछि अब एउटा यो मेरो हातमा भएको कुरालाई पनि हेर्न सक्नुहुन्छ। मेरो हातमा भएको चिजलाई, एउटा हातमा भएको बक्सलाई के देख्न सक्नुहुन्छ भन्दा यो फेस हेर्दाखेरि यसको रेक्टेङ्गल देख्न सक्नुहुन्छ। यो साइड र यो साइड इक्वल छ, यो साइड र यो साइड इक्वल छ, भनेपछि यो कस्तो छ? रेक्टेङ्गुलर सेपको छ। अब रेक्टेङ्गुलरको प्रपर्टीहरू के के छ त? रेक्टेङ्गुलरको प्रपर्टी भन्दा पनि सरी क्युबोइडको प्रपर्टीहरू के के छ त भन्दा क्युबोइडमा कर्नर्स कतिवटा हुन्छ? अगेन फेरि गनौँ अब हामीले। क्युबोइड भनेको यस्तो फिगर, कस्तो फिगर अरे? जुन चाहिँ नि रेक्टेङ्गुलर सेपमा देखिन्छ, जुन फेस हेर्दा पनि रेक्टेङ्गल देखिन्छ। That type of solid figure are called cuboid. अब हेर कर्नर कतिवटा छ गर्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7 and 8. How many corners? 8 corners. अब स्ट्रेट लाइन कतिवटा छ? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12. कतिवटा फेसेस, कतिवटा स्ट्रेट लाइन रहेछ? 12वटा। 12वटा स्ट्रेट लाइनले बनेको रहेछ। अब फेस हेर्नुहोस् कतिवटा छ, यसबाट हेरौँ है। Face number 1, face number 2, next face number 3, face number 4, face number 5 and face number 6. अब रेक्टेङ्गल सरी क्युबोइडको कतिवटा फेस रहेछ? 1, 2, 3, 4, 5 and 6। हो, फेस कतिवटा? 6वटा फेसेस। अब यसमा र यसमा के डिफ्रेन्स छ त हेर्नु त। कर्नर्स पनि 8 छ, स्ट्रेट लाइन पनि 12 छ, फेस पनि 6 छ। के डिफ्रेन्ट होला त भन्दा अघि नै मैले भनिसकेँ, क्युब भनेको चाहिँ नि यस्तो फिगर जुन चाहिँ नि जतापट्टिको फेस हेर्दा पनि स्क्वायर सेपमा देखिन्छ, बट क्युबोइड भनेको एउटा यस्तो सोलिड फिगर जसको फेस हेर्दाखेरि, कुनै पनि फेस हेर्दाखेरि रेक्टेङ्गुलर सेपमा देखिन्छ। त्यस्तो टाइपको फिगरलाई हामीले के भन्ने? क्युबोइड भन्ने। That is the only difference between cube and cuboid. Now here comes the cone. Cone. I think you all have eaten ice cream in a cone, isn't it? I hope you have eaten it, and I think you might have to worn this birthday cap in your birthday celebration, isn't it? Birthday celebrate गर्दाखेरि birthday cap लाउनुहुन्छ नि हैन? ह्याप्पी बर्थडे लेखेको कस्तो सेपमा हुन्छ त्यो? कोन सेपमा हुन्छ। हेर्नुहोस् त कस्तो हुन्छ? कोन सेपमा। आइसक्रिम खाने कोन पनि कस्तो हुन्छ? आइसक्रिम खाने त्यो तलपट्टिको भाँडो पनि कस्तो सेपमा हुन्छ? कोन सेपमै हुन्छ। हो, अब कोनको प्रपर्टीहरू हेरौँ है त। कर्नर्स, कतिवटा कर्नर छ? कुना, अघि भर्खर भने मैले कतिवटा कुना छ कोनमा? दुईवटा लाइन मिट भयो भने कुना भन्छ भनेको थिएँ नि। कतिवटा कुना छ? 1 कर्नर। सर्कुलर प्लेन फेस भनेको फेरि के होला? यहाँ त नयाँ टपिक आएछ। सर्कुलर प्लेन फेस, सर्कुलर भन्ने बित्तिकै के बुझिन्छ? सर्कल आयो, सर्कल वर्ड आयो भनेपछि सर्कल देखिने फेस कतिवटा छ? सर्कल जस्तो देखिने फेसलाई यसमा हेर्नुहोस् त, यताबाट हेर्दा सर्कल देख्नुहुन्छ? देख्नुहुन्न। यताबाट हेर्दा देख्नुहुन्छ? देख्नुहुन्न। कताबाट हेर्दा देख्नुहुन्छ? यताबाट। सर्कल देखिने फेस कतिवटा छ? 1। गुड। अब कर्भ सर्फेस भनेको यसलाई बनाउनलाई कतिवटा कोनको सर्फेस एरिया हुन्छ नि, यसरी हेर्दाखेरि झ्याप्प हेर्दाखेरि कतिवटा सर्फेस देखिन्छ त हामीले? कोनको हेर्नुहोस् त, एउटै सर्फेस देखिन्छ हो। यो बाहिरपट्टिको यो जुन लाइनले बनेको छ नि यो माथिपट्टि, त्यसलाई चाहिँ कर्भ सर्फेस भनिन्छ। कतिवटा छ? 1 छ। अनि कर्भ एज भनेको चाहिँ नि यो सर्कल बन्दाखेरि कतिवटा लाइन युज भएछ भनेको, अब एउटा सर्कल बनेछ एउटै लाइन युज भएछ। सर्कल बन्ने साइडलाई चाहिँ हामीले यसमा चाहिँ स्ट्रेट लाइन भएको थियो भने कोनमा चाहिँ नि कर्भ एजेस हुन्छ। तलपट्टिको छ नि यो गोलो बनेको कर्भ लाइन, त्यसलाई चाहिँ के भन्ने? कर्भ एज भन्ने। कतिवटा छ? 1। Now here comes cylinder in the point 4. Here cylinder. हजुरहरूले सिलिन्डर भन्ने बित्तिकै के बुझ्नुहुन्छ नि? ग्यास सिलिन्डर हो, खाना पकाउने ग्यास सिलिन्डर। त्यो कस्तो सेपमा हुन्छ थाहा छ? यस्तै हुन्छ, यस्तो हुन्छ। हेर्नुहोस् त, माथिपट्टि पनि सर्कल देखिन्छ, तलपट्टि पनि सर्कल देखिन्छ, बट हेर्दाखेरि लामो देखिन्छ हो। अब यो हजुरहरूले अर्को इक्जाम्पल के लिन सक्नुहुन्छ भन्दा हजुरहरूले पानी खाने गिलास होइन, पानी खाने ग्लास, अनि त्यसपछि हजुरहरूको वाटर बोतल होइन, कस्तो सेपमा हुन्छ? That is also comes in the cylindrical shape. ल अब एउटा कप हेर्नुहोस्, यो कप कस्तो सेपमा छ? सिलिन्डर जस्तो छ। हेर्दाखेरि सिलिन्डर, सानो सिलिन्डर जस्तो देखिन्छ नि होइन। अब यसको प्रपर्टी हेर्नुहोस् है त, कर्नर कतै देख्नुहुन्छ? कुना कतै देख्नुहुन्छ? छैन कुना। भनेपछि कर्नर कतिवटा भयो? 0 corners. Okay, circular plane faces. Circular भन्ने बित्तिकै मैले के भनेको थिएँ अरे? सर्कल देखिने भाग। कति ठाउँमा सर्कल देख्न सक्नुहुन्छ? एउटा यता देख्न सक्नुहुन्छ, एउटा पछाडिपट्टि देख्न सक्नुहुन्छ। कतिवटा सर्कुलर फेस छ? 2 circular faces. अब कर्भ सर्फेसेस भनेको यो बन्नलाई जुन यो भाग छ नि, यो स्पेस छ नि, यसलाई चाहिँ नि हामीले के भन्ने? कर्भ फेस भन्ने। कतिवटा कर्भ फेस छ? वान हो। अनि कर्भड एजेस, कर्भड एज भनेको के भनेको थिएँ मैले? सर्कल बन्नको लागि युज भएको कर्भ लाइन भनौँ न। अब दुईवटा कर्भ लाइन, एउटा कर्भ लाइन यता युज भएछ भने अर्को कर्भ लाइन पछाडि युज भएछ भनेपछि कतिवटा कर्भ लाइन छ? दुईवटा। So property of cylinder is here with 0 corners, 2 circular plane faces, 1 curved face and 2 curved edges. So students, I hope my dear students are totally clear about cube, cuboid, cone and cylinder. Today I have some homeworks for you, that is, observe your room and make a list of some objects. Observe your room, हजुरहरूको रुममा हेर्नुहोस् र त्यहाँ के के छ त्यसको लिस्ट गर्नुहोस् र लिस्ट गर्नुहोस् which have the structure of solid figures. हामीले पढ्यौँ नि यो सोलिड फिगर, यस्तो यस्तो स्ट्रक्चर भएको के के फिगर, के के अब्जेक्टहरू पाउन सक्नुहुन्छ त्यसको फिगर बनाउनुहोस् अनि त्यसलाई एउटा चार्ट पेपरमा रिप्रेजेन्ट गर्नुहोस्। Okay, we will meet in the next video with the next topic. Till then, stay home, stay safe, goodbye.